तपाईँ यसमा कतिको सहमत हुनुहुन्छ कि art is an unnecessary necessity भनेर?
म त्यति सहमत छैन, अलिक बुढा मान्छेले लेख्यो क्या त्यो।
यो जवाब दिने शैली पनि आर्टिस्टिक नै हो, कलात्मक नै हो, यसमा पनि कला लुकेकै छ।
जीवन अभिनय गरेर चल्दैन, तिनको प्रयोग गर्ने क्षमता वृद्धि
विडम्बना के छ भने त्यही पनि व्यवहारिक जीवनमा सम्भव छैन।
सम्भव छ होइन, अहिले सम्भव छैन होला, आज सम्भव छैन होला, तत्काल सम्भव छैन होला,
विडम्बना चाहिँ त्यो हो। तर आजसम्म मानव सभ्यताको आजसम्म सम्भव नभएको कुरालाई कुन समयमा सम्भव हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ?
होइन, अहिले सम्भव नभएको
खालि भोलि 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 भनेर त्यो आशामा मात्रै बितिरहन्छ।
होइन नि, आजबाट थाल्नुपर्छ नि।
त्यही त, आजबाट थाल्नुभयो,
यदि मान्छेले
आजबाट थाल्ने हामीमा चेतना छ भने हामीले हिजोबाट किन थालेनौँ त?
हिजोबाट थाल्न सम्भव थिएन,
अब हिजोबाट थाल्न सम्भव नभएको कुरा भोलिबाट थाल्न कसरी सम्भव हुन्छ?
जस्तो सुन्नुहोस् न, यस्तो होइन, होइन, त्यस्तो होइन।
एउटा कुरा मलाई भनिदिनुहोस्, त्यो बेलामा के थियो भने है, म सानो कुरा भनिदिन्छु, सानो कहीँ न कहीँ आर्टको कुरा गर्दाखेरि, कलाको कुरा गर्दा, सिनेमाको कुरा गर्दाखेरि व्यक्तिको राजनीतिक पक्ष र स्ट्यान्ड पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ झल्किहाल्दो रहेछ, होइन?
एउटा स्कुलमा सुन्नुहोस् न, एउटा स्कुलमा पढ्न पाउँदैन थिए, एउटा होटलमा खान पाउँदैन थिए।
मैले यहाँलाई एकदमै छोटकरीमा सोध्न चाहेँ, यहाँले आर्टलाई, कलालाई कसरी लिनुभएको छ पूर्व प्रधानमन्त्रीज्यू?
आर्ट यस्तो चिज हो, आर्ट यस्तो चिज हो, यस्तो चिज हो।
के भन्नुभयो? आर्ट, कला, आर्ट।
वास्तवमा जीवन भनेकै आर्टसँग सम्बन्धित छ, कलासँग सम्बन्धित छ। मानव सभ्यता उसले प्रगति गर्यो भनेको त्यो पनि एक प्रकारको कला सिक्यो, तरिका सिक्यो, काम सिक्यो। जङ्गली युगबाट पशुपालन र कृषिमा जाँदाखेरि उसले कृषि कसरी गर्ने, सञ्चित कसरी गर्ने, बाली कसरी लगाउने भन्ने कला सिक्यो। त्यो पनि एउटा कला हो। पशुहरूलाई समात्ने र पशुपालन भनेको के हो भने जङ्गली जनावरलाई ठिक छ होला तालिम दिएर घरपालुवा बनाउनु पर्यो। तालिम दिन त कला चाहियो नि, उसँग मित्रता गर्ने कला चाहियो नि, एउटा जङ्गली जनावरसँग मित्रता गर्ने कला चाहियो, तब पशुपालन सुरु भयो। जीवनको विकास सिक्ने कलादेखि बाँच्नका लागि गर्नुपर्ने कुराहरू, कामहरू, कलाहरू। उहिले शिकार खेल्ने कला चाहियो बाँच्नका लागि, जङ्गली शिकार खेल्ने कला चाहियो नि। कला त अहिले मात्रै होइन, यो मात्रको जीवनको सुरक्षाका लागि जुन प्रयास उसले गर्छ या उसको सुरक्षा सम्बन्धी चेत हुन्छ नि, पहिलो चेत नै, पहिलो प्रवृत्ति भनेको नै सुरक्षा प्रवृत्ति हो। त्यसकारण त्यो हरेक जीवले एउटा तपाईँले कुनै यो वाइल्ड लाइफ आदिमा हेर्नुभयो भने सिंहले या बाघले मृगलाई खेद्छ, खेदेर जब मृगको नजिकै बाघ आइपुग्छ, मृग अलिक फुर्तिलो पाराले स्वाट्ट बाटो बदलेर यतापट्टि लाग्छ, बाघ अलिक पर पुग्छ उछिटिएर। त्यो कला हो नि बाँच्ने कला। अगाडि मात्रै सिधै बढ्यो भने अब मलाई उम्किन सम्भव छैन भन्ने उसले बुझ्छ। त्यस कारण उसले बाघलाई बाटो यसरी बदलिदिन्छ कि छकाएर बाघ अगाडि नै पुग्छ, ऊ चाहिँ तर्किन्छ। यसरी यो कला अर्थ महत्त्व जीवनसँग जैविक प्रवृत्ति, बाँच्ने प्रवृत्ति, बाँच्ने चाहना, बाँच्ने इच्छाबाट यो कला सुरु हुन्छ र त्यसलाई जीवनका सुखहरूसँग, मनोरञ्जनसँग, आनन्दसँग, त्यससँग विकास गर्ने, त्यस स्तरमा विकास गर्ने कुरासँग सम्बन्धित हुन्छ। त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण कुरा छ जीवनका लागि, अझ मानिस जस्तो सचेत प्राणीका लागि यो अत्यन्तै महत्त्वपूर्ण छ।
तपाईँले ठिक भन्नुभयो, मान्छेको चाहे मान्छे होस्, चाहे अन्य जीव प्राणी होस्, चाहे प्रकृति नै किन नहोस्, ती सबैको शैलीमा कुनै न कुनै किसिमको कला त झल्कि नै हाल्छ, त्यो त अपरिहार्य छ। हरेक चिज हरेक कार्य गर्दाखेरि चाहे त्यो जनावरले गरोस्, चाहे त्यो मनुष्यले गरोस्, या बोट बिरुवाले नै किन नगरोस्, होइन, त्यो सबै उहाँहरूको चाहिँ नि शैलीमा कुनै न किसिमको कला त देखि नै हाल्छ। तर फेरि अर्को कला पनि छ, जस्तो सुरुवातदेखि अब भनौँ न हस्तकला भयो, पेन्टिङ्स भयो, आर्किटेक्ट्स भयो, साहित्य भयो, कविता भयो, र सबैभन्दा कान्छो कला त अझ हामी सिनेमा भन्छौँ, सिनेमा भयो। यी कलाहरूलाई चाहिँ नि यहाँले कसरी हेर्नु भएको छ?
वस्तुलाई सुन्दर ढङ्गले प्रस्तुत गर्ने, कुनै चिजलाई प्रस्तुत गर्दा सुन्दर ढङ्गले प्रस्तुत गर्नु एउटा कला हो। काठको झ्याल बनाउन सकिन्छ कलात्मक कि सोझै, खाँबो बनाउन सकिन्छ, खम्बा बनाउन सकिन्छ कलात्मक कि सोझै, टुँडाल बनाउन सकिन्छ कलात्मक कि सोझै, अनुहार देखाउन सकिन्छ कलात्मक कि सोझै। यो त मानिस त सचेत प्राणी भएको हुनाले त्यो गर्छ नि। यसकारण मानिसले कलाको विकास गरौँ, साहित्यको विकास गरौँ, यसै भएर त संस्कृतिको विकास भएको छ। त्यसकारण यो कला, संस्कृति र साहित्य यिनीहरू जोडिएर आए, विभिन्न विधामा आए। यसले मानव जीवनका विभिन्न पक्षहरू, समाज भनेको जीवन भनेका त विभिन्न पक्ष, उतार चढावहरू हुन्छन्, ती विभिन्न पक्षहरूको सुन्दर प्रस्तुति, जीवन र जीवनलाई आवश्यक पर्ने चिजहरूको सुन्दर प्रस्तुति नै कला हो।
एउटा विद्वानले भन्थ्यो अरे कि जीवन यसो हेऱ्यो भने एक प्रकारले जीवनको अर्थ पाउन धेरै गाह्रो छ। जीवन यसो हेर्दाखेरि निरस जस्तो पनि लाग्छ। तर यी विभिन्न कलाहरू, चाहे पेन्टिङ होस्, चाहे हस्तकला होस्, चाहे साहित्य होस्, कविता होस् या चलचित्र नै किन नहोस्, अहिले आएर ती पक्षहरूले चाहिँ यो निरस जीवनमा कहीँ न कहीँ अलिअलि रङ चाहिँ नि भरिदिने काम गर्छ अरे। र जुन जीवनको सत्यता छ, त्यो सत्यता त एक हिसाबले यसो हेर्ने हो भने अलिकति तितै छ, होइन? त्यसैले यो जीवनको सत्यतालाई, यो तितोपनलाई चाहिँ नि झेल्नलाई यो विभिन्न साहित्य, कला, सिनेमा, कविताहरूले चाहिँ नि सहज बनाइदिन्छ भनेर भन्छ। त्यसैले मानवीय जीवनमा कलाको त्यो हिसाबले चाहिँ नि महत्त्वपूर्ण छ भनेर पनि एक व्यक्तिले भनेको थियो। यहाँको जीवनमा चाहिँ नि यी सबै कलाहरू, होइन, चाहे हस्तकला होस्, चाहे आर्किटेक्ट होस्, किनकि कला भनेको के हुन्छ भने खालि हेर्दाखेरि सुन्दर मात्रै हुँदैन कि त्यसलाई अवलोकन गर्ने व्यक्तिले चाहिँ नि हेर्दाखेरि एक किसिमको अर्कै आनन्द पनि महसुस गर्छ। त्यसैले तपाईँको अनुभवमा यी सबै कलाहरूलाई यहाँले चाहिँ नि कसरी अवलोकन गर्नुभएको छ? यहाँको जीवनमा यी कलाहरूले, विभिन्न कलाहरूले कसरी प्रभाव पारेको छ, चाहे तपाईँको व्यक्तित्वमा होस्, तपाईँको सोचमा होस्, तपाईँको आवरणमा होस्, के बताइदिनुहुन्छ कि?
मान्छे अत्यन्त सक्रिय छ भन्छौँ नि हामी, जो मान्छे एकदमै सक्रिय छ भन्छौँ, उसको अर्को पनि पाटो हुन्छ, अनि ऊ सुत्छ पनि नि त, अचेत भएर सुत्छ नि, निष्क्रिय पाटो पनि त छ नि, सुत्ने पाटो पनि छ नि। मानव जीवनका विभिन्न पक्षहरू हुन्छन्, एउटै मात्रै पक्ष होइन, विभिन्न अवस्था परिस्थितिहरू हुन्छन्, विभिन्न मौसमहरू हुन्छन् प्रकृतिमा। ती मौसमहरूलाई कसरी झेल्ने, मान्छेले त्यसको पनि कला विकास गर्दै गएको छ, त्यसलाई कसरी झेल्ने। दुःखहरू आइरहन्छन्, किन यो गतिशील संसार छ। पीडाहरू आइरहन्छन्, यो गतिशील संसार छ। नहोस् भनेका कुराहरू भइरहन्छन्, गतिशील संसार छ। यसलाई बुझ्नुपर्छ एउटा कुरा त। र जीवनलाई मैले एकदम दुःखपूर्ण त भन्दिनँ, यो जीवन नै यस्तै हो।
मृत्यु सँगसँगै सँगसँगै हिँडिरहेको हुन्छ, कठिनाई सँगसँगै सँगसँगै हिँडिराखेको हुन्छ। आराम र व्यायाम यी दुईटा सँगसँगै हिँडिराखेका हुन्छन्। जागरण र निद्रा सँगसँगै हिँडिराखेका हुन्छन्। चेतना र अचेतना सँगसँगै हिँडिराखेका, जानिराखेको कुरो, जानेको कुरो र नजानेको कुरो सँगसँगै हिँडेको हुन्छ। यद्यपि जानेको कुरो थोरै हुन्छ, नजानेको कुरो धेरै हुन्छ जसको पनि। यसै गरेर जीवनका विभिन्न पक्षहरू, त्यसमध्ये कला एउटा महत्त्वपूर्ण पक्ष हो। फेरि आधारभूत कुरा चाहिँ के हो भने पहिले त जीवन चाहियो, जीवन चाहियो नि, बाँच्न पर्यो। कला नबुझेका जीवहरू पनि बाँच्न चाहिँ बाँचेका छन्। फिल्म पनि हेर्दैनन्, बुझ्दैनन्, नाटक पनि हेर्दैनन्, कविता लेख्दैनन्, कविता सुन्दैनन्, कुनै मुक्तकको अर्थ छैन, ती पनि बाँचेका छन्। मानव जीवन फरक छ, बाँच्नु मात्रै होइन, जिन्दगीलाई अर्थपूर्ण ढङ्गले, खुसियालीपूर्ण ढङ्गले बाँच्नु, त्यो चाहिँ बचाइ हो भन्ने मानवको सोच हुन्छ। त्यसकारण मान्छे चाहिँ अरू जीवहरूभन्दा बाँच्ने कुरालाई पृथक राख्छ र अनि कला, कलाका विविध पक्ष, साहित्य, संस्कृति, नृत्य, सङ्गीत, वाद्यवादन, ताल, लय, सङ्गीत आदिको उसलाई अर्थ हुन्छ। यसर्थ मैले हेर्दा बाँच्न मात्रै त गाई भैँसी बाँचे जसरी मान्छे बाँच्न सक्छ होला, तर मानव जीवन बाँच्नका लागि चाहिँ कला चाहिन्छ, अरूभन्दा पृथक ढङ्गले बाँच्नु।
मैले यहाँलाई रोक्न चाहेँ किनकि अस्कर वाइल्ड भन्ने एउटा व्यक्तिले के भनेको थियो भने आर्ट is totally unnecessary. मानवीय जीवनको लागि आर्टले खासै माने राख्दैन, किनकि मानवीय जीवनमा त व्यवहारिक पक्षहरू चाहिँ अगाड्नुपर्छ। राजनीति गर्नेले राजनीति गर्नु पर्यो, कलाकारिता गर्नेले कलाकारिता गर्नु पर्यो, एकाडेमिक्सले एकाडेमिक्स गर्नु पर्यो, बिजनेसम्यानले बिजनेस गर्नु पर्यो। अब यी आर्ट्स भन्ने कुराहरू त यसलाई अलग्गै राखेर पनि मानवीय जीवनका जुन हामीले सक्सेसफुलका मापदण्ड भन्छ त्यो चाहिँ नि मान्छेले पाउन सक्छ। जस्तो तपाईँले भन्नुभयो कविता नपढे पनि, सिनेमा नहेरे पनि। तर फेरि यसको अर्को इन्टरप्रिटेसन के छ भने तपाईँको art is an unnecessary necessity भन्छ, अनावश्यक आवश्यकता। यसो हेऱ्यो भने अनावश्यक जस्तो पनि लाग्छ, तर गहिराइमा गएर हेऱ्यो भने आर्टको चाहिँ नि फेरि भयङ्कर ठुलो आवश्यकता पनि देखिन्छ। त्यस कारण यो एक किसिमले हेर्ने हो भने अनावश्यक आवश्यकतामा पनि हुन्छ, किनकि चाहे व्यक्ति जीवनको भागदौडमा आफ्नो व्यवहारिक पक्ष अँगाले तापनि यदि उसमा आर्टलाई बुझ्ने सुझबुझ छ र यो कलात्मक पक्षलाई उसले अँगालेको छ भने त्यो व्यवहारिक जीवनलाई ब्यालेन्स गरेर लाने चाहिँ नि उसमा बढी क्षमता हुन्छ। र जुन कुरा चाहिँ नि खालि सर्फेस लेभलमा प्रत्यक्ष रूपमा देखिन्छ, यदि त्यो व्यक्तिमा आर्टको सुझबुझ छ भने त्यो सर्फेस लेभलबाट अलिकति गहिराइमा गएर पनि उसमा बुझ्ने क्षमता बढ्छ, जसले गर्दाखेरि उसको व्यवहारिक जीवनमा पनि सहजता लिएर आउँछ भनेर भन्छ। तपाईँ यसमा कतिको सहमत हुनुहुन्छ कि art is an unnecessary necessity भनेर?
म त्यति सहमत छैन, अलिक बुढा मान्छेले लेख्यो कि क्या त्यो।
यो जवाब दिने शैली पनि आर्टिस्टिक नै हो, कलात्मक नै हो, यसमा पनि कला लुकेकै छ।
नत्र मलाई अन्नेसेसरी नेसेसिटी जस्तो अलिक लाग्दैन। त्यस्ता अन्नेसेसरी नेसेसिटी, अन्नेसेसरी भनेपछि त अन्नेसेसरी भइगयो, तर नेसेसरी नेसेसिटी हो यो मेरो चाहिँ विचारमा। किनभने हामी अरू जीव जस्तो नि भातलाई नै जिन्दगी ठान्दैनौँ, गाई भैँसीले घाँस पानीलाई नै जिन्दगी ठान्छ। जिन्दगी भनेको घाँस पानी।
तर मान्छेका लागि त घाँस पानी नै जिन्दगी, दाल भात नै जिन्दगी त होइन।
तर मान्छेको लागि जुन आफ्नो व्यवहारिक पक्ष अँगालेको छ त्यो मात्रै जिन्दगी हो भन्ने पनि त लाग्न सक्छ नि।
लाग्नु
बिजनेसम्यानलाई खालि बिजनेस मात्रै जिन्दगी हो, राजनीतिज्ञलाई राजनीति मात्रै जिन्दगी हो, एकाडेमिक्सलाई उसले जुन आफ्नो रोजाइको क्षेत्र रोजेको छ त्यो मात्रै जिन्दगी हो, यो कला साहित्य कविता यी भनेको चाहिँ नि बकवासको कुरा हो, सिनेमा भनेको चाहिँ नि अनावश्यक कुरा हो भन्ने पनि त लाग्न सक्छ।
त्यसो भने धेरै धेरै प्रश्नहरू उठ्छन्, धेरै प्रश्न उठ्छन्। एउटा युवावस्थाको मान्छेले दाल भात मात्रै जिन्दगी भन्ने ठान्दैन, त्यसमा प्रेम भन्ने पनि जोड्छ। हो? एउटा आमाले दाल भात मात्रै जिन्दगी भन्ने ठान्दैन, आफ्नो सन्तानप्रतिको स्नेह, माया, ममता र सन्तानको मुस्कानमा उसले जे पाउँछ नि त्यो संसारमा सबभन्दा किमती चिज पाउँछ। बजारमा मूल्य त्यसको हुँदैन होला, तर त्यहाँ आफ्नै मूल्य छ बच्चाको मुस्कान। यो कुराहरूलाई न जाडोमा लाउने कपडा हो र बच्चाको मुस्कानले न्यानो दिँदैन होला, किन जाडोमा लाउने कपडा ज्याकेट त होइन नि, त्यो फर ज्याकेट होइन नि। त्यसको आनन्द बेग्लै छ। जाडो बिर्सिन्छ मान्छेले, गर्मी बिर्सिन्छ मान्छेले, भोक बिर्सिन्छ मान्छेले, प्यास बिर्सिन्छ मान्छेले, जीवनको कहाँ कहाँको आनन्द आउँछ। तसर्थ सास फेर्नुलाई जिउनु भन्ने कि म जिउँदैछु, सास फेरिराखेको छु, यो जीवन सास फेरेकोलाई जिन्दगी भन्ने जीवन त के जीवन हुन्छ? सास फेर्नुभन्दा अरू फरक पनि छ नि जिन्दगी। र मानव जिन्दगीको कुरा गर्ने हो भने सास त वनस्पतिले पनि फेर्छ। सास फेरेकै जिन्दगी मात्रै हो भने वनस्पतीय जिन्दगी, खाना त त्यहाँ अलिकति गाडेकै ठाउँमा जरा जहाँ हुन्छ त्यहीँबाट पनि उसले खाना प्राप्त गरे हुन्छ। एकै ठाउँ उभिएर एउटै घरमा बसेर त्यस्तै जिन्दगी बिताउन त हामी चाहँदैनौँ। हाम्रो जिन्दगी त प्रकृति जस्तो गतिशील छ त्यस्तै गतिशील खालको जिन्दगी, प्रकृति जस्तो रमाइलो छ त्यस्तै रमाइलो जिन्दगी नै बाँच्न चाहन्छु। रमाइलो जिन्दगीका लागि आज त आर्ट अफ लिभिङ भन्ने जस्ता लिभिङका लागि नै, बाँच्नका लागि आर्ट अफ लिभिङ, कसरी बाँच्ने भन्ने कला, बाँच्ने कला, जिउने कला भनेर। अब अर्को कुरो चाहिँ त्योभन्दा माथि आर्ट अफ लिभिङ जिउने मात्रै होइन, जीवन चलाउने कला, समाज चलाउने कला, आफ्नै निम्ति काम गर्ने भन्ने छ नि, जुन यहाँले एउटा विद्वानको उल्लेख गर्दै भन्नुभयो नि, कलाकारले कलाकारिता गर्ने, दर्शक नराख्ने, यहाँ नाचिरहने, सिक्न त काम लाग्ला, अर्थ के त? कोही दर्शक नराख्ने, गीत गाइरहने मस्तले, कति दिन गाउँछ त्यो मान्छेले गीत? बाँसुरी कति दिन बजाउँछ? गोपिनी नभए कृष्णले बाँसुरी बजाउँथे? बेकारको कुरा हो।
होइन, तपाईँले जुन युवाको प्रेमको कुरा गर्नुभयो, आमाको स्नेहको कुरा गर्नुभयो, ती कुरा चाहिँ सबै भावनासँग जोडिएका कुरा हुन्, होइन?
जिन्दगी यथार्थ र भावना दुईटा कुरासँग जोडिया हुन्छ।
त्यही त, भावनासँग जोडे।
जिन्दगी यथार्थ र फिक्सनसँग जोडिया हुन्छ, कथा र जीवनसँग जोडिया हुन्छ।
राजनीतिमा बढ्ता भावनाको कुरा आउँछ कि बढ्ता बौद्धिकताको कुरा आउँछ?
जीवन यथार्थ हो, समाज यथार्थ हो, अवस्था जे छ त्यो यथार्थ हो। कला परिकल्पना हो, कथा हो, अभिनय हो। जीवन अभिनय गरेर चल्दैन। फिल्ममा नखाए पनि खाएको अभिनय, प्रेम नभए पनि प्रेमको अभिनय, नलडे पनि लडेको अभिनय, घाइते नभए पनि घाइते भएको अभिनय, नमरे पनि मरेको अभिनय। अब जिन्दगीमा त त्यो हुँदैन नि त त्यस्तो।
राजनीतिमा त्यस्तै हुँदैन।
तर पिकासोले के भनेको थियो भने कला एउटा यस्तो झुट हो, किनकि कला पस्किँदाखेरि त्यसको सुरुवात त झुटको खेतीबाटै हुन्छ। तर यो एउटा यस्तो झुट हो जसलाई अवलोकन गर्ने व्यक्तिले चाहिँ नि आफ्नो सत्यता पत्ता लगाउँछ। कलाको त्यो क्षमता छ, किनकि कलाको सिर्जना चाहिँ नि तपाईँले भने जस्तो झुटको खेती नै हो। तर त्यो कलालाई जसले चाहिँ नि अवलोकन गर्छ, हेर्छ, पढ्छ, सुन्छ, त्यो गरे पश्चात चाहिँ नि व्यक्तिले चाहिँ नि आफ्नो सत्यता पत्ता लगाउँछ या पत्ता लगाउनलाई मद्दत गर्छ। जस्तो सिनेमा नै भनौँ न, सिनेमा हेर्न जाँदाखेरि व्यक्तिलाई लाग्छ कि यो सबै नाटक हो, यो झुट हो। अघि तपाईँले भने जस्तो यसले यो एकदमै धनवान देखे पनि यो वास्तविक जीवनमा गरिब छ, यो एकदमै 84 व्यञ्जन सिनेमामा खाए तापनि वास्तविक जीवनमा यसले खान पाउँदैन भन्ने त तपाईँलाई लाग्न सक्छ। तर सिनेमाको सशक्तता भनेको के हो भने त्यो हेर्ने व्यक्तिले यदि त्यहाँ राम्रोसँग अभिनय गरिएको छ, राम्रोसँग प्रस्तुति गरेको छ भने त्यहाँ देखाइएका भावनामा चाहिँ नि व्यक्ति बहक्न थाल्छ। र त्यो झुटको खेती हो भन्ने थाहा हुँदाहुँदै पनि चलचित्रमा देखाइएका कुराहरूबाट ऊ प्रभावित भएर कहिले रुन पनि सक्छ, कहिले हाँस्न पनि सक्छ, कहिले दुखेसो पनि पोख्न सक्छ र विभिन्न किसिमको भावनाको चाहिँ उतार चढावमा बग्छ। त्यसकारण यो भिजुअल मिडिया सिनेमाको त्यो सशक्ततालाई त नकार्न मिल्दैन होला नि।
मलाई के लाग्छ भने म सिनेमा कलालाई झुट भन्दिनँ, कथा र अभिनय भन्छु। झुट अलिक भन्न हुन्न, झुटभन्दा अलिक होच्याइयो त्यसलाई। महाभारत कथा हो, मान्छे यस्तो गरेर आँखा चिम्लिएर भक्ति मार्गमा बसेका हुन्छ, जति बेर ऊ भागवत कथा सुनिराखेको हुन्छ, श्रवण गरिरहेको हुन्छ, प्रार्थना गरेर बसेका हुन्छ। पण्डितजीले भनिरहेका हुन्छन्, तपाईँ भागवत कथाको, भागवत पुराणको यति खण्डको यसको यो कथा सुन्दै हुनुहुन्छ, कथा सुन्दै हुनुहुन्छ भनेर पण्डितजी भन्दैछन्। म भक्त भक्तपट्टि प्रत्यक्ष परमेश्वर भनेर ऊ कथा भन्दैछ पण्डितजीले, यतिौँ अध्यायको कथा म भन्दैछु तपाईँहरूलाई भन्दैछ, कथा भनेको छ। म प्रत्यक्ष भगवान ठानिराखेको छु। त्यहाँ कथा भनेको सुन्दा सुन्दै पनि म बहकिराखेको छु। कहिले कहिले कथाको प्रभावकारिता यस्तो हुन्छ, महाभारत कथा, युद्ध त अलिअलि भयो होला, तर कथा हो नि, एउटा महाकाव्य हो। यस्तो गरी कथाको रचना गरिएको छ, मान्छे युद्ध देख्छ। यहाँलाई भनौँ, अहिले त हिन्दी टेलिसिरियल र सिनेमाले चिन्ने बनाइसक्यो। यसै पनि मान्छे कृष्णको कल्पना गर्थे, हिजो पनि कृष्णको कल्पना गर्थे। यो जबसम्म यो सिनेमा र टेलिसिरियल बनेको थिएन नि, तब पनि कृष्ण यस्तो होला, धृतराष्ट्रको परिकल्पना गर्थे, द्रोणाचार्यको परिकल्पना गर्थे, युधिष्ठिर यस्तो होला, भीमसेन भनेको यस्तो बलिष्ठ अल्गो एकदम मसलदार होला, यो सबै अनुमान गर्थे। हाम्रो नजरमा अहिले त्यो के हुनुहुन्छ इन्डियाको रामको चरित्रमा खेल्नुभएको थियो नि, उहाँ बजारमा निस्किँदा, ऊ त आर्टिस्ट मात्रै हो नि, आर्टिस्ट बजारमा निस्किँदा मान्छेहरू पाउ समाउँछन्, ढोक्छन्, आज भगवान्को दर्शन पाएर म कृत्यकृत्य भएँ भन्छ। आर्टिस्ट हो नि। अब यो त कलाको सफलता हो।
के छ
त्यसकारण यो कला एकदम यथार्थ वर्णन होइन, यथार्थ चित्रण होइन, कला हो, कथा हो, तर झुट होइन, कथा हो। कथा भनेको इतिहास होइन, कथा भनेको कथा हो। कथालाई झुट भन्नु हुँदैन, त्यो एउटा परिकल्पना भन्नुपर्छ त्यसलाई। त्यसकारण झुट भन्दाखेरि त्यसमाथि अलिकति बढी लाञ्छना भयो भन्छु म।
मैले झुट यसमा नै हो भने कि सिर्जना गर्दाखेरि चाहिँ नि सबै झुट हो, झुटबाट सुरुवात हुन्छ। तर फेरि जुन कुरा तपाईँले गर्नुभयो नि त्यो त फेरि भावनासँग गाँसेको होला नि त। किनकि झट्टै हेर्दाखेरि मानवीय समाज त सबै समूह, चाहे विभिन्न धर्मका समूह होस्, चाहे विभिन्न राजनीतिक आइडियोलोजीका समूहहरू होस्, ती सबैको माथि त कुनै न कुनै कथा त छ। र मानवीय समाज भनेको तपाईँको कथाकै आधारमा सङ्गठित भएको छ। चाहे धर्मको कथाको मुनि, विभिन्न धर्मको कथाको मुनि विभिन्न समाजहरू सङ्गठित भएका छन्। राजनीतिको कुरा गर्ने हो भने विभिन्न राजनीतिक आइडियोलोजीको मुनि विभिन्न समूहहरू सङ्गठित भइरहेका छन्। त्यसकारण कथाको भूमिका त मानवीय समाजमा त एकदम अहम नै छ नि। चाहे त्यो रचेका कथा होस्, चाहे त्यो बौद्धिकताले ग्रहण गरेको कथा होस्, चाहे त्यो भावनाले ग्रहण गरेको कथा होस्। किनकि धर्म भनेको ऊ भनेको तपाईँको भावनाले ग्रहण गरेको। र अझ मेरो दृष्टिकोणमा त के छ भने भावनाले ग्रहण गरेको कथालाई कुनै पनि अन्य तर्क वितर्कले हटाउन मिल्दैन। एकचोटि भावनामा गडिसकेपछि त्यहाँबाट उखल्न अत्यन्त नै गाह्रो हुन्छ। धर्म भनेको चाहिँ नि भावनासँग प्रत्यक्ष गाँसिएको हुन्छ। भगवान शिव कैलाशमा छ भन्ने विश्वास चाहिँ नि आत्मामा गढ्यो भने चाहे तपाईँ जतिसुकै कन्भिन्स गर्नुहोस्, म त कैलाश पुगेर आएँ, GPS लगाएँ, खोजेँ, भगवान शिव कहीँ फेला पारिन छैन भन्यो भने त्यो भावना बोकेको व्यक्तिले मान्नेवाला छैन। र रामको हो र हो र राम हो र रामको अवतार पनि के हो भने भावनामा एक किसिमको रामको शिवको अवतार राखेको छ भने त्यो भावनामा नै हुन्छ।
उसले भन्छ, उसले त भनिदिन्छ तिमी पापी थियौ त्यसकारण भेटेनौ देखेनौ भनेर।
तर बरु बौद्धिकताले ग्रहण गरेको कुरा चाहिँ नि कसैले साबित गरिदिन सक्यो यो होइन यो हो भन्यो भने उसले केही समयसम्म क्यारी गरिरहेको विश्वासलाई पनि ऊ हटाएर अर्को विश्वासतिर लाग्न सक्छ। त्यस कारण भावना र उसको चाहिँ नि त्यो कन्फ्लिक्ट चाहिँ नि छ। धर्म भनेको, कला भनेको तपाईँको चाहिँ नि भावनामा गढेको हुन्छ। जस्तो तपाईँले प्रेमको कुरा गर्नुभयो, सन्तानको कुरा गर्नुभयो, त्यो भावनासँग गढेको छ। तपाईँले कसैसँग प्रेम गर्नुभयो भने म आएर होइन त्योसँग प्रेम नगर, त्यो राम्री पनि छैन ऊ पनि छैन भन्यो भने त्यो प्रेम यदि तपाईँको भावनामा गडिसकेको छ भने तपाईँले मलाई मान्न तयार हुनुहुन्न। तपाईँको सन्तान होला, ए तेरो यो छोरा त धेरै राम्रो पनि छैन ऊ पनि छैन, भोलि गएर बदमास पनि हुनसक्छ, यो छोरालाई छोडिदे भनेर जतिसुकै जतिसुकै तर्क दिए पनि छोड्दैन।
त्यसो भन्यो भने सुन्ने मान्छेलाई रिस मात्रै उठ्छ।
आस्था भएका व्यक्तिहरूले विभिन्न धर्मको चाहिँ नि कथा बोकेर हिँडेर आउला होइन। तपाईँले अघि भने जस्तो ईश्वर विभिन्न खालको छ, धर्म विभिन्न खालको छ। मुस्लिम धर्ममा मान्नेले आफ्नै किसिमको चाहिँ नि कथाको मुनि बस्या हुन्छ, बाइबल मान्नेले आफ्नै कथाको मुनि बस्या हुन्छ, हिन्दुइज्म मान्नेले आफ्नै कथाको मुनि बस्या हुन्छ। र आफ्नो आफ्नो कथामा चाहिँ नि हामी विश्वास र अडिग भएर बस्छौँ र यही नै हो भन्छौँ। ईश्वरमा, रिलिजनमा, धर्ममा आस्था नहुनेले फेरि आफ्नै किसिमको कथा बोकेका हुन्छ, त्यो चाहे त्यो आइडियोलोजीको होस्, चाहे त्यो नैतिकताकै किन नहोस्। मोरालिटी भन्ने पनि त एउटा कुरा हुन्छ नि, होइन म मोरल उसले चल्नुपर्छ, म अनुशासित हुनुपर्छ, मैले सबैलाई राम्रो व्यवहार गर्नुपर्छ, मलाई उ गर्नुपर्छ, तर धर्म चाहिँ नि छैन भन्यो भने पनि त्यो कथा पनि त उसलाई प्रभाव पारिरहेको हुन्छ नि, उसले रचेको कथा। त्यसैले यो त हामीले कन्ट्राडिक्ट गर्नै मिल्दैन कि समाजमा प्रत्येक व्यक्तिले, हामी यहाँ यतिका बसेका छौँ, हामी आफ्नो जुन आचरण गर्छौँ, आफ्नो दैनिकी गर्छौँ, त्यो किन गर्छौँ भने हामी कुनै न कुनै कथाको छातामुनि छौँ। चाहे आफ्नो जीवनशैली, दैनिकीका जीवनशैलीहरू हामीले अपनाएका होस्, चाहे हामीले धर्म अपनाएको होस्, चाहे हामीले राजनीति गरेको होस्, त्यो तरिकाले हामीले किन गरिरहेछौँ भने हामी एउटा कथाको मुनि छौँ, एउटा कथा बोकेर हिँडेका छौँ। तर फेरि त्योभन्दा माथि उठेर फेरि दलाई लामाले के भन्छ भने यदि यी सबै विभिन्न किसिमका कथाहरूलाई हामीले मेटाएर लभ, कम्प्यासन, एक आपसमा दयाको भावना, एक आपसमा सहयोगको भावना, सद्भावको भावना, यी औजार मात्रै प्रयोग गर्यो भने सायद मानव प्राणीमा चाहिँ नि बढ्ता एकता हुन्थ्यो कि, समझदारी बढ्थ्यो कि।
किनकि यी विभिन्न कथामा जुन हामी विभाजित भएका छौँ त्यो कथालाई त हामी छोड्ने उसमा छैनौँ, त्यसमा त अडिग छौँ। त्यसैले कथालाई त नकार्नै मिल्दैन।
यसमा चाहिँ कथाका पछि लाग्नु हुँदैन, जीवनका पछि लाग्नुपर्छ।
तर जीवन सञ्चालन गर्नको लागि पनि त त्यसमाथि एउटा कथा छ।
होइन, कथा त मान्छेले बनाएको हो नि, नयाँ कथा सिर्जना किन नगर्ने, नयाँ कथा किन नबनाउने, मानवतावादी कथा किन नबनाउने, न्यायको कथा किन नबनाउने?
तर अर्को तरिकाबाट अर्को त्यो नयाँ हो, त्यो पनि त कथै भयो नि। मैले यही भने नि, एउटै किसिमको कथा हुनु पर्दैन। कथा परिवर्तन गरे पनि त्यो परिवर्तन गरेको ठाउँमा त फेरि अर्को कथाले रिप्लेस गर्नुपर्ने हुन्छ नि, होइन?
आउँछ, अवश्य आउँछ।
अनि
त्यसलाई चाहिँ कस्तो भने न्यायपूर्ण, त्यो अनुमानित कथा होइन, यथार्थ कथा हुनुपर्छ, त्यसको उपयुक्त परिभाषा हुनुपर्छ। जस्तो राजेश हमाल र केपी ओलीका बिचमा समानता हुनुपर्छ भनेको जुर्को उठ्दा दुइटैको हाइट बराबर हुनुपर्छ भने हो र? होइन नि, मेरो हाइट त राजेश हमाल जस्तो त हुँदैन। त्यस कारण यो डिमान्ड होइन इक्वालिटी, यो डिमान्ड होइन समानताको।
अब इक्वालिटीको त्यो परिभाषा हो भने त समाज कहिले पनि इक्वल सक्दैन, होइन?
तसर्थ हुनै सक्दैन। त्यसकारण इक्वालिटी भनेको राइट्समा, अपर्च्युनिटीमा, अधिकार, अवसर, ती अवसरसम्म पुग्ने, तिनको प्रयोग गर्ने क्षमता वृद्धि
हो। तर विडम्बना के छ भने त्यही पनि व्यवहारिक जीवनमा सम्भव छैन।
सम्भव छ।
विडम्बना चाहिँ त्यो हो।
होइन, अहिले सम्भव छैन होला, आज सम्भव छैन होला, तत्काल सम्भव छैन होला,
तर आजसम्म मानव सभ्यताको आजसम्म सम्भव नभएको कुरालाई कुन समयमा सम्भव हुन्छ भनेर तपाईँले भन्न सक्नुहुन्छ?
होइन, अहिले सम्भव नभएको यो धेरै गम्भीर गम्भीर प्रश्न उठाउनुभयो। तबसम्म 15,000 वर्ष अगाडिसम्म सम्भव नभएको पशुपालन, कृषि, घर बनाएर बस्ने कुरो 15,000 वर्ष, यो लाखौँ वर्षको इतिहास छ मान्छेको।
त्यो त मान्छेको चेतनाको विकासको प्रतिफल होला नि त।
तर त्यो सुन्नुहोस् न,
मानवीय समानता भनेको त अर्कै कुरा होला,
सुन्नुहोस् न, सुन्नुहोस् न, 15,000 वर्ष अगाडिसम्म त मान्छे जङ्गली अवस्थामै थियो त। त्यसबाट पशुपालनमा आयो, पहिले नभएको, अहिलेसम्म नभएको, तबसम्म नभएको हो, त्यसले गर्यो। कृषिमा आयो, तबसम्म नभएको उद्योगमा आयो। 1903सम्म त राइट ब्रदर्सहरू हवाईजहाज बनाउँदै थिए। अहिले त पोखरा जाऊ हवाईजहाज, भैरवा जाऊ हवाईजहाज, चितवन जाऊ हवाईजहाज, सिमरा जाऊ हवाईजहाज, त्यहीँ पनि हवाईजहाज, यस्तो भइसक्यो नि त। संसारभरि हजारौँ हवाईजहाज 24 घन्टा उडिराखेको हुन्छ आकाशमा। यो 120 वर्षमा त यत्रो परिवर्तन भयो नि। पहिले हुँदै नभएका कुराहरू हुँदा रहेछ। चरा जस्तै उडेर स्वाट्ट पुग्न पाए भनेको चराभन्दा छिटो उडेर पुग्न सकिँदो रहेछ।
होइन? बरु ती कुराहरूले के समानता ल्यायो त?
यसो भएर हामीले जे कथा भइराखेको छ त्यसैलाई स्वीकारेर बस्यौँ भने त अब नयाँ सिनेमा पनि बन्ने भएन। किन तिनै सिनेमा चलिराखेका छन्, अहिलेसम्म नबनेको सिनेमा किन बनाउने? त्यसकारण अहिलेसम्म नबने, अहिलेसम्म नभएको, अहिलेसम्म बेठिक छ, अहिलेसम्म पछाडि छ भने अब अगाडि बढेको एडभान्स र मानव जातिलाई अझ खुसी दिने, अझ आनन्द दिने, अझ सुविधा दिने
भनेपछि मानव सभ्यता र समाज चाहिँ नि खालि भोलि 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 भनेर त्यो आशामा मात्रै बितिरहन्छ।
होइन नि। आजबाट थाल्नुपर्छ नि।
त्यही त, आजबाट थाल्नुभयो।
यदि मान्छेले
आजबाट थाल्ने हामीमा चेतना छ भने हामीले हिजोबाट किन थालेनौँ त?
हिजोबाट थाल्न सम्भव थिएन, हिजोबाट थाल्न सम्भव थिएन, समाज
अब हिजोबाट थाल्न सम्भव नभएको कुरा भोलिबाट थाल्न कसरी सम्भव हुन्छ?
जस्तो, सुन्नुहोस् न, यस्तो हुन्छ, यो बिल्कुल सम्भव के छ भने उहिले उहिले सम्भव नभएको कुरा पशुपालन कसरी सम्भव हो, कृषि कसरी सम्भव हो? कृषि र पशुपालनमा दशौँ हजार वर्ष झन्डै झन्डै अल्मलियो होला मानव समाज। त्यसपछि औद्योगिकरणमा जान कसरी सम्भव हो? अनि यो राइट ब्रदर्सहरू जस्ता किन 1903मा निस्किए? 1703मा निस्किया भए हुन्थ्यो, ईसापूर्व निस्किया भए हुन्थ्यो।
होइन,
त्यस्तो हुँदैन।
एउटा कुरा भनौँ, मानवीय सभ्यतामा विकास आविष्कारको चरणहरूको त सम्भव छ होइन? कृषि भनेको पनि मानवीय सभ्यताका विकास हो, औद्योगिकरण भनेको पनि मानवीय विकासको चाहिँ नि नमुना हो। राइट ब्रदर्सले चाहिँ नि प्लेन आविष्कार गर्नु भनेको पनि मानवीय सभ्यताको विकास भएरै भएको हो।
तर ती कुराहरूले त जुन मूलभूत कुरा हो, मानवीय समाजमा समानता ल्याउने भन्ने कुरालाई त त्यसले कुनै पनि उत्तर दिएको छैन।
छ छ छ।
जस्तो फर इक्जाम्पल म तपाईँलाई एउटा मलाई सिद्धाउनु दिनुहोस्, जस्तो कृषि आयो, ल कृषिमा एउटा उपलब्धि त गर्यो मानवीय सभ्यता, तर कृषिको उपलब्धिमा के भयो? कोही धेरै अन्न पाउने भए, कोही कम अन्न पाउने भए, त्यो विभाजित गरिदियो। औद्योगिकरण त आयो, कोही मजदुर भए, कोही मालिक भए, त्यहाँ त विभाजित भयो। राइट ब्रदर्सले हवाईजहाज बनायो, कोही हवाईजहाज चढ्ने हैसियतमा पुगे, कोही हवाईजहाज नचढ्ने हैसियतमा पुगे। विकास त अवश्य पनि हुन्छ हरेक चरणमा। अहिले हामी एआईको युगमा छौँ, त्यो त धेरै पुरानो कुरा भयो हवाईजहाज हवाईजहाज भन्ने त होइन। अहिले हामी एआईको युगमा छौँ, व्यक्तिहरूले विभिन्न किसिमका अन्य यन्त्रको चाहिँ कुरा गरिरहेछन्, यो बिन्दुमा छौँ हामी। तर यो बिन्दुमा हुँदा हुँदै पनि अहिले पनि जुन हामी समानताका कुराहरू गर्छौँ, ती त अझ पनि हामीले भन्छौँ कि भोलि गर्नेछौँ, पर्सि गर्नेछौँ, अब गर्नेछौँ भनेर थाती राखिरहेछौँ।
एक दुईटा मात्रै भनौँ, एक दुईटा के भनौँ भने यो प्रविधिको क्षेत्रमा विकास हुन्छ, सामाजिक न्याय र समानताको क्षेत्रमा विकास हुँदैन भन्ने कुरा होइन कि यो सबै क्षेत्रमा विकास हुन्छ।
प्लिज
जस्तो अपार्थाइडका विरुद्ध, रङ्गभेदका विरुद्ध लड्दा मार्टिन लुथर किङ 1968मा गोली खाएर मर्नु परेको थियो। 1968, 100 वर्षको इतिहास होइन यो, अलिक 75 वर्ष पनि पुगेको छैन। यति छोटो अवधिमा रङ्गभेदको विरोध गर्दाखेरि I have a dream भनेर भाषण गरेका थिए उनले। त्यही ड्रिम देख्दाखेरि त्यो सपनाका लागि उनले गोली खाएका थिए। त्यो सपना त आज अमेरिकामा मेट्रोलाइज भएछ, भयो, लिगल्ली भयो, कन्स्टिट्युसनली भयो।
भयो र? मलाई त लाग्दैन, मलाई त लाग्दैन,
अब होला एउटा कसैले काहीँ गर्ला कि, तर
मलाई त अझ त्यो जटिल भयो जस्तो लाग्छ।
होइन होइन होइन, त्यस्तो होइन।
किनकि एउटा कुरा मलाई भनिदिनुहोस्, त्यो बेलामा के थियो भने है, म सानो कुरा भनिदिन्छु, सानो कुरा, किनकि यो सन्दर्भ एउटा त्यो बेलामा के थियो भने मार्टिन लुथर किङको बेलामा एटलिस्ट के थियो भने यो वर्ग चाहिँ नि यसरी जिउनुपर्छ, यो वर्ग यसरी जिउनुपर्छ भनेर ब्ल्याक एन्ड व्हाइट थियो।
एउटा स्कुलमा सुन्नुहोस् न, एउटा स्कुलमा पढ्न पाउँदैन थिए, एउटा होटलमा खान पाउँदैन थिए, आज त्यो स्थिति त छैन नि।
आज जटिल अझ किन भएको छ भने सर्फेस लेभलमा चाहिँ नि होइन हामी सबै इक्वल हौँ भनेर भनिरहेछन्, तर व्यवहार र आचरणमा चाहिँ नि त्योभन्दा पनि बढी भेदभाव देखिरहेछ। भन्दाखेरि यो त झन् जटिल अवस्थामा आइपुगेको छ।
होइन, यस्तो यहाँनिर अलिकति फेरि सेन्टिमेन्टले काम गरौँ, यथार्थले होइन। किनभने एउटा विद्यालयमा पढ्न नपाउने, एउटा गाडी चढ्न नपाउने, एउटा रेस्टुरेन्टमा खान नपाउने, एउटा होटलमा बस्न नपाउने अवस्था त अन्त्य भयो नि त। त्यो त अन्त्य भएकै हो। दक्षिण अफ्रिकामा 27 वर्ष नेल्सन मण्डेला जेल बसे एपार्थाइडका रङ्गभेदका विरुद्ध र बाह्य शासनका विरुद्ध। त्यसलाई अन्त्य गर्न सकिँदो रहेछ, पहिले त भएको थिएन, त्यसलाई अन्त्य गर्न सकिँदो रहेछ, अन्त्य भयो। अब दक्षिण अफ्रिका त्यहाँ एक ढङ्गले भन्ने हो भने रङ्गभेद नभएको, कालाहरूको शासन भनेर गोराहरूलाई बाइकाट गरिएको त्यस्तो अवस्था होइन, उल्टिएको होइन कि सच्चिएको अवस्था हो। तसर्थ हामीले
तपाईँ सचेको भन्नुहुन्छ, मैले चाहिँ नि त्यसले अर्को स्वरूप लिएको भन्छु, अर्को स्वरूप लियो,
त्यही हो, सचिएर अर्को स्वरूप लिन सक्छ, बिग्रिएर अर्को स्वरूप लिन सक्छ।
भेदभावको अर्को स्वरूप लियो,
होइन, ब्रिटिसको उपनिवेश थियो नि, उपनिवेशभन्दा त स्वतन्त्र भएको राम्रो हो नि त, अवश्य राम्रो हो नि, सकारात्मक परिवर्तन हो नि।
तर अर्को ढङ्गबाट पनि त उपनिवेशी चलिरहेको हुनसक्छ नि, आर्थिक दृष्टिकोणबाट होइन
होइन होइन, त्यस्तो भन्न हुँदैन। त्यो के भने हामीले कुनै चिजको उपलब्धि गरेका छौँ भने नि, होइन, छैन छैन, यथार्थ छैन, त्यस्तो यथार्थ छैन।
होइन भन्न नहुने एउटा ठाउँमा छ, तर यथार्थ अर्को ठाउँमा छ।
किनभने आज अफ्रिकालाई कसले रुल गरिराखेको छ त? के त्यहाँ बाहिरका गोराहरू आएर रुल गरेका छन्, ब्रिटिसले गएर रुल गरेका छ, अथवा त्यहीँ कब्जा गरेर ब्रिटिसहरूले त्यहीँकाले पनि रुल गरेका छन्?
कुनै न कुनै हैसियतमा तिनीहरू गरेका छैन भन्ने लाग्छ तपाईँलाई?
है,
कुनै न कुनै हैसियतमा प्रत्यक्ष आएर पहिला जस्तो शासन नगरे तापनि अन्य अरू कोणबाट चाहिँ कुनै न कुनै रूपमा चाहिँ गरेका छैनन् जस्तो लाग्छ।
अवशेषहरू रहनु भनेको बेग्लै कुरा हो।
किनकि मेरो बुझाइमा त के छ भने हरेक राष्ट्रको हामीले मानौँ या नमानौँ तितो सत्यता के हो भने हरेक राष्ट्रको आफ्नो एउटा हैसियत छ, त्यो हैसियतभन्दा माथि जानै सक्दैन, यो तितो सत्य हो।
हो। त्यसकारण त आज हाम्रो सङ्घर्ष त्यसकारण आज हाम्रो सङ्घर्ष त्यसका लागि हुनुपर्छ, हाम्रा प्रयास त्यसका लागि हुनुपर्छ, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो साहित्य त्यसका लागि हुनुपर्छ। मानव जातिले जुन उपलब्धिहरू हासिल गरेका छ, ती महान छन्, ठुला उपलब्धिहरू छन् र अब थप उपलब्धिका लागि मानव जातिले थुप्रै कुराहरू गरेको छ मानव सुविधाका लागि। कोही पनि हवाईजहाज चढ्न पाउँदैन थियो, धेरैले त थुप्रैले त चढ्छन् नि आज। अब सबैलाई चढाउने बनाउनु पर्छ, बनाउनु पऱ्यो नि सबैलाई चढाउने।
सबैले त चढ्दैन।
अब सबै गाडी, कोही पनि गाडी चढ्न पाउँदैन थियो अलिक 100 वर्ष अगाडिसम्म, धेरै मान्छे गाडी चढ्छन्, सबैले चढ्न सक्ने बनाउनु पर्यो। एक तहमा त प्रगति भएको छ। एउटा पनि पिच बाटो नेपालमा छँदै थिएन, पिच बाटो थुप्रै बनेका छन्, अझ धेरै चाहिएसम्मका बनाउनुपर्छ।
तर म अलिकति भनौँ, यथार्थ के छ भने जस्तो सबैले प्लेन चढ्न पाउँछ भनेर भन्नुभयो, सबैले गाडी चढ्न पाउनुपर्छ भनेर भन्नुभयो। गाडी र प्लेनको त कुरा छोडिदिनुहोस्, मेरो अगाडि यो न्यापकिन छ। साधारण म तपाईँलाई उदाहरण दिन्छु। अमेरिका, बेलायत या जति पनि हामीले सोकल विकसित राष्ट्रहरू भन्छौँ, फर्स्ट वर्ल्ड भन्छौँ, चाहे युरोप होस् चाहे जापान होस्, त्यहाँ प्रति व्यक्ति जति न्यापकिनको प्रयोग हुन्छ नि सिम्पल, त्यत्तिकै क्वान्टिटीमा प्रति व्यक्ति एसियाका प्रत्येक व्यक्तिले, अफ्रिकाका प्रत्येक व्यक्तिले, चाइनाका प्रत्येक व्यक्तिले प्रयोग गर्यो भने न्यापकिन उत्पादन गर्न यस्तो ब्रह्माण्ड त 7वटा चाहिन्छ। प्लेन चढ्ने कुरा, गाडी गुडाउने कुरा, टेलिभिजन राख्ने कुरा, एयर कन्डिसन राख्ने कुरा, वासिङ मसिन राख्ने कुरा या पानीको खपत त छोडिदिनुहोस्। अमेरिकामा प्रति व्यक्तिले सावर लिँदा जति पानीको खपत गर्छ नि, नेपालको प्रत्येक व्यक्तिले त्यत्तिकै खर्च गर्ने, भारतको प्रत्येक व्यक्तिले त्यत्तिकै खर्च गर्ने, अफ्रिकाका प्रत्येक व्यक्तिले त्यत्तिकै खर्च गर्ने हो भने त यो ब्रह्माण्डको चाहिँ नि पानीले पुग्दै पुग्दैन। त्यस कारण यथार्थ त यो हो, सबैलाई पुर्याउनु पर्छ पुर्याउनु पर्छ भनेर पुरी त हाल्दैन, किनकि यथार्थ यस्तो यहाँ छ।
एउटा एउटा साहित्यमा अतिशयोक्ति विधा भन्छ, बढाइ चढाइकन भन्ने नि। यो मान्छे एउटा
तर यथार्थलाई नस्वीकार्दाखेरि त्यो बढाइ चढाइ पनि लाग्न सक्छ नि त।
होइन होइन, कुरा के हो भने नेपकिन जति उत्पादन भए पनि देशभित्रकै अथवा यही पृथ्वीभित्रकै स्रोत साधनले उत्पादन हुने होला। अब ब्रह्माण्डमा राख्न लानुपर्ने नअटाउने गरी कहाँबाट हुन्छ यो? यहीँ कहाँले हुने? यो साहित्यको अतिशयोक्ति। अब फेरि अर्को, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, म
होइन, यो त यथार्थ हो। तपाईँले क्वान्टिटीको हिसाबमा जानुहोस् न। यो त सुन्नुहोस्, तपाईँले अमेरिकामा प्रति व्यक्ति या प्रति परिवार मिनिमम 2टा गाडी छ, होइन? अब यो ब्रह्माण्डमा पपुलेसन कति छ? 8 बिलियन छ। 8 बिलियन व्यक्तिलाई प्रति व्यक्ति दुई दुईवटा गाडी तपाईँले दिनुभयो, किनकि तपाईँलाई चाहिँ त्यो विकासको त्यो मापदण्डमा सबैको चाहिँ पहुँच होस् भन्ने उद्देश्यले दुई दुईवटा गाडी 8 बिलियनलाई दिनुभयो भने यो ब्रह्माण्डले थाम्नै सक्दैन। मैले भने कि त उता कम गर्नु पर्यो कि यहाँ अल्टरनेटिभ सोच्नु पर्यो।
सुन्नुहोस् न,
तर त्यही मापदण्डलाई पछ्यायो भने त त्यो त खालि आश्वासन मात्रै हुन्छ, धरातले यथार्थ त परिवर्तन गर्न सम्भव हुँदैन।
यो यस्तो यस्तो देखियो, अलिक तपाईँ र म त्यत्तिकै कन्फ्रन्ट गरे जस्तो देखियो। म खालि अब तपाईँलाई दोष दिन्न, किनभने तपाईँ एउटा फिल्मी हिरो भएको हुनाले हिरो भनेको त ठुल्ठुला काम गर्ने हुन्छ नि त, त्यस कारण अलिकति बढाइ चढाइ भनेको साहित्यमा, संस्कृतिमा, फिल्ममा बढाइ चढाइ त हुन्छ। अब कस्तो हो भने एकदम ठिक्क भन्ने हो भने 8 बिलियन पिपुल छन् भने नि तिनीहरूमध्ये धेरै केटाकेटी छन्, तिनीहरूले छुट्टै गाडी खेलाउन खोज्लान्, चढ्ने गाडी खोज्दैनन्, तपाईँ काखमा बसेर हिँड्छन्, बुढाबुढी छन् ती गाडीमा जाँदैनन्।
तपाईँले 4 बिलियनको उदाहरण लिनुभयो भने पनि सम्भव हुँदैन।
हो हो हो।
4 बिलियनको उदाहरण लिनुभयो भने पनि
एउटा कुरा के छ भने नि, कस्तो हुन्छ भने यो यसको म्यानेजमेन्ट त्यति बेरसम्म मान्छेको छुट्टै आफूलाई गाडी चाहिन्छ भन्ने कन्सेप्ट त्यो नै परिवर्तन हुन्छ र सार्वजनिक सवारी साधनमा हिँड्ने खालको प्रवृत्ति बढेको हुन्छ।
हो कि त्यो गर्नु पर्यो। त्यही त, त्यस कारण भन्नु भएन कि
ट्रेनमा हिँड्छ मान्छे, एउटा ट्रेनमा थुप्रो मान्छे, बसमा हिँड्छ मान्छे, एउटै बसमा थुप्रो मान्छे।
हो।
अहिले मान्छेलाई के छ भने सान सौकत यति भएपछि अब एउटा गाडीको रहर छ भने जस्तो आवश्यकताभन्दा मान्छे रहरमा गइरहेको छ, देखाउने कुरामा गइरहेको छ।
त्यति बेर परिपूर्ति भइसकेपछि यो देखाउवापन हुन्छ, रहर भन्ने कुरा हुन्छ, ती मेटिसकेको स्थितिमा त्यसमा जाँदैन र त्यो एडजस्ट हुन्छ।
हो कि हो, बरु त्यसमा म सहमत छु कि त्यो तरिकामा जानु पर्यो, होइन, अल्टरनेट तरिकामा जानु पर्यो।
हो, यस।
तर विकासको यही मापदण्डलाई पछ्याउने हो भने त सबै राष्ट्रमा इक्वल किसिमको विकास त हामीले ल्याउनै सक्दैनौँ, होइन? जस्तो हामीले यसलाई युरोपियन मापदण्डमा पुर्याउँछौँ या सिङ्गापुर मापदण्डमा पुर्याउँछौँ भनेर त्यो सम्भव हुँदैन। तर यस्तो अल्टरनेटिभ जीवनशैलीमा जाने हो भने त्यो चाहिँ नि सम्भव हुन्छ, होइन?
एउटा कुरा म भन्छु, त्यो के भने
एउटा कुरा भन्नु है, यो कला मैले अघि नै भने नि, यो कला साहित्य फिल्मको कुरा गर्दाखेरि कहीँ न कहीँ राजनीति त आइहाल्छ, हेर्नुहोस् नगरे पनि। त्यस कारण यसको विशेषता त्यही नै हो।
होइन, कला सम्बन्धी तपाईँसँग मेरो धारणा पनि मिल्छ, राजनीतिमा तपाईँ र मेरो धारणा पनि मिल्छ, फरक के पर्छ त अनि?
अलिकति म मोडौँ
केही त फरक छैन, केही त फरक छैन नि।
है,
कला सम्बन्धी पनि तपाईँको कुरामा म सहमतै छु, राजनीतिमा मसँग असहमत राख्नुपर्ने कुरै छैन।
राजनीतिमा त ठ्याक्कै तपाईँको दृष्टिकोणमा मेरो दृष्टिकोण आयो भनेर त म कसरी भन्न सक्छु र? म त ठ्याक्कै त भन्न सक्दिनँ।
होइन, त्यसरी
तपाईँको महानता हो, तपाईँले सोच्नुभयो कि मेरो राजनीति तपाईँको राजनीति मिल्यो, तर मलाई त के लागिरहेछ भने तपाईँको राजनीतिकै उसमा चाहिँ ठ्याक्कै छैन, म आइहाल्न सक्दिनँ।
होइन, आइहाल्नुपर्छ भन्ने छैन,
भोलि र पर्सि
खालि दृष्टिकोण मिल्ने कुरा हो, दृष्टिकोण मिल्ने कुरा, हेर्ने कुरा। जस्तो भन्नुहोस् न, एउटा कुनै चिज राम्रो लाग्यो, तपाईँले त्यो चिज लानै पर्छ, घरमै डेकोरेट गर्नुपर्छ भन्ने छैन नि।
छैन छैन,
राम्रो लाग्नु तपाईँलाई पनि राम्रो लाग्छ, मलाई पनि राम्रो लाग्छ, अरूलाई पनि राम्रो लाग्छ, हेरिन्छ गइन्छ, समान दृष्टिकोण हुन्छ। आर्ट कस्तो थियो प्रदर्शनीमा राखे, that was fine, excellent, तर त्यसमा सहमति छ। अब सबै मान्छेले खाना लाउन पाउन्, गरिबी हटोस्, आधारभूत आवश्यकताको परिपूर्ति होस्, जैविक र मानवीय आवश्यकताहरूको सबैलाई परिपूर्ति होस्, मान्छेले अधिकार सम्पन्न होउन्, कसैको अधिकार कसैले हनन नगरिदियोस्, एउटा शान्तिपूर्ण सभ्य समाज विकास होस्, सुशिक्षित समाज विकास होस्, यसमा कुनै विमति छ र?
यसमा त कुनै विमति छैन, तर किन भएन भन्नेमा चाहिँ विमति छ है।
अनि त्यही त हो नि।
किन भएन, किन गरिएन,
भएन, यस भएन, एकदम ठिक पोइन्टमा आउनुभयो नि। भएन, हुनु पर्थ्यो, भएन, भएन भनेर, अब भएन भनेर चाहिँ हातखुट्टा फ्याँकेर भएन गरेर भएन भएन, यसलाई सच्याउनु पर्छ।
हातखुट्टा फाल्नु भएन। आश्वासन र होपलाई चाहिँ जागृत गरिराख्नु पर्यो, मलजल गरिराख्नु पर्यो, होइन?
हो,
भए पनि नभए पनि होपफुल बनाइदिइरहनु पर्यो, होपफुल बनाइदिइरहनु पर्यो।
नभए पनि होइन, हुन्छ हुन्छ हुन्छ।
आश्वासन
अनि केही दशकमा गरिब चीन गरिबीबाट मुक्त भयो। त्यत्रो चीन, 1.25 अरब 1.5 अरब जनसङ्ख्या भएको चीन गरिबीबाट मुक्त भयो, गरिबी छैन भनेर डिक्लेयर गर्यो, कसैले पनि त्यसलाई च्यालेन्ज गर्न सकेका छैन। पोभर्टी एलिभिएट भयो, त्यहाँ गरिबी छैन।
भएको छैन, भएको छैन।
होइन, उनीहरूले डिक्लेयर गरे, उसका विरोधी प्रतिद्वन्द्वी कसैले पनि गरिबी अन्त गरेका छैनस्, मान्छे भोकमरीमा छन् भनेर कसैले भन्न सकेका छैन। खाना लाउन बस्ने आवास नभएका मान्छे छन्।
म यो ब्रह्माण्डमा एकजना व्यक्ति भए तापनि म चाहिँ नि गरेको छैन भन्छु।
एकपल्ट हेर्न पठाइदिउँ
पढाइदिनुहोस्, पढाइदिनुहोस्।
ल, म तपाईँलाई हेर्न पठाइदिन्छु।
तर म एकदमै सचेतताका साथ म भन्छु, गरिबी उन्मूलन चाहिँ नि यो
त्यहाँबाट फर्केपछि म तपाईँसँग कुरा गर्छु। उनीहरूले यत्रो विश्वका अगाडि विश्वका मान्छे गएका गइछन्, हेरेका हेरैछन्, फर्केका फर्कैछन्, हामी कहाँ गरिबी छैन भनेर डिक्लेयर गरेका छन्।
उनीहरूको रायमा किन जानुहुन्छ? आफ्नो पनि त एउटा दृष्टिकोण राख्नुहोस्। उनीहरू उनीहरू भनेर किन भन्नुहुन्छ?
होइन,
आफ्नो दृष्टिकोण राख्नुहोस्, आफ्नो अनुसन्धान राख्नुहोस्, मेरो अनुभवमा भन्नुहोस्, मैले जानेको भन्नुहोस्।
कतिवटा कुरामा पर्दैन। यहाँ सुन्नुहोस् न, तपाईँको सुन्नुहोस् न, कतिवटा होइन, मैले जानेको भन्दा पर पनि सत्य छ। जस्तो मैले यहाँलाई सोधेँ खाना खाएर आउनुभयो भनेर, तपाईँले सुन्नुहोस् न, तपाईँलाई मैले सोधेँ खाना खाएर आउनुभयो, तपाईँले भन्नुभयो खाना खाएर आएँ, मैले त देखाएको त छैन, म तपाईँलाई पत्याउँछु।
म उनीहरूको तथ्याङ्कमा चाहिँ जानेवाला छैन,
अब पत्याउँ कि नपत्याउँ?
त्यो अर्कै कुरा हो, त्यो अर्कै कुरा हो, त्यो अर्कै कुरा हो।
पत्याउनु पर्छ नि त कतिवटा यथार्थ कुराहरू त।
त्यसरी पत्याउन मिल्दैन। यदि मलाई साँच्ची नै विश्वास, एकछिन मलाई विश्वास लागेन कि तपाईँले खाएर आएको हो भन्ने, मैले त्यसको प्रमाण त खोज्न सक्छु नि, होइन?
अमेरिकाले सुन्नुहोस् न,
तपाईँले खाना खायो भन्दाखेरि तपाईँले भन्नुभयो होला खाना खाएँ भनेर, तर मैले त्यसलाई धरातले यथार्थमा नपत्याएर साँच्ची नै मैले त्यसलाई चाहिँ नि पाउन खोजेँ भने त मैले प्रुफ खोज्छु होला नि।
एउटा राजेशजी,
जस्तो हामी भन्छौँ नि, तपाईँले मलाई भेट्नुभयो भने राजेशजी कस्तो हुनुहुन्छ भन्नुहुन्छ, मैले सन्चै छु भने तपाईँले पत्याउनु भयो। तर साँच्चीकै जानकार गर्न चाहनुभयो भने त तपाईँले डक्टर बोलाएर जाँच्नु लाउनुहुन्छ, यो सन्चो छ कि छैन हेर त। अनि डक्टरले भन्दैला होइन यो त सन्चो छैन, यसको ब्लड प्रेसर हाई छ, यसको यो छ, यो छ।
होइन त्यस्तो पर्दैन।
त्यसकारण
सामान्यतया मान्छेमा नि सुगर हुन्छ, अलिकति कम बढी हो, ब्लड प्रेसर हुन्छ, अलिअलि कम बढी हो।
सर्फेस लेभलमै पत्याउनु पर्छ भन्ने छैन।
तर मसँग पनि ब्लड प्रेसर छ,
मसँग छैन,
मसँग छ, नर्मल छ। त्यसो भएर अब एउटा के लाग्छ भने नि, समाजमा जो यो डिफिसिट अफ ट्रस्ट जस्तो खालको समाजमा व्याप्त छ नि, त्यसको अलिकति प्रतिनिधित्व गर्न तपाईँले खोजे जस्तो देख्छु म।
म त 21 वर्षको ठिटो हो,
यो डिफिसिट अफ विश्वासको चाहिँ जुन अलिक न्यूनता छ, सङ्कट छ, त्यो हाम्रो समाजमा त्यो छ। तर हामी त्यसैबाट मात्रै, विश्वासको सङ्कटबाट मात्रै चलेर हुँदैन, किनभने यो प्रकृति एउटा लयमा, एउटा तालमा, एउटा विश्वासमा, एउटा रुलमा पनि छ।
त्यो जहाँ पनि छ।
त्यो रुल हामीले विकासको क्रममा भत्काएका छौँ, सामाजिक रुल चाहिँ।
अरूको विश्वासमा लागेर धेरै सभ्यताहरू चाहिँ धोकामा परिसकेका छन्, त्यो इतिहासले पनि भन्छ।
अमेरिका म गएको थिइनँ, अमेरिका छ भन्थे, मैले पत्याएको थिएँ, पछि गएर हेर्दा हो रहेछ।
के अरे
अमेरिका छ भन्थे मान्छेले, म गएको थिइनँ, पत्याएको थिएँ, गएर हेरेको हो रहेछ।
त्यो त तपाईँ अब यो सोध्नुहोस्, म तपाईँलाई एउटा कुरा सोध्न चाहेँ।
कतिवटा।
हामीले सिनेमामा भन्छौँ के, सिनेमामा हामीले के भन्छौँ भने हामीले जे जस्तो विषयवस्तु पस्के तापनि, चाहे ऐतिहासिक विषयवस्तु होस्, चाहे साइन्टिफिक विषयवस्तु होस्, चाहे कल्पना गरेर रचेका कथाहरू होस्, चाहे रोमान्टिक विषयवस्तु होस्, जे जस्तो विषयवस्तु पस्के तापनि त्यहाँ मनोरञ्जनको एलिमेन्ट चाहिँ नि हुनुपर्छ भन्छन् के, इन्टरटेनमेन्ट फ्याक्टर चाहिँ नि हुनुपर्छ। त्यो शैली तपाईँमा पनि छ कि राजनीतिक कुरा गरे पनि, सामाजिक कुरा गरे पनि त्यहाँ इन्टरटेनमेन्टको फ्याक्टर चाहिँ नि हुनुपर्छ भन्ने शैली छ?
अनि म यहाँ तपाईँलाई चाहिँ दुखी बनाउन, रुवाउन आएको त होइन।
होइन होइन,
मेरो उद्देश्य हेरिरहेका साथीहरू कसैलाई दुखी बनाउने पनि छैन, यो त सत्य हो। यहाँको पनि छैन नि त, छ र?
तपाईँमा सेन्स अफ ह्युमर कतिको छ?
अलिअलि।
मैले सेन्स अफ ह्युमर किन सोधेँ भने किनकि मेरोमा पनि धेरै जोक्स ट्रोलहरू बन्छ के। अझ सोसियल मिडियामा हेर्नुभयो भने त राजेश हमाल जोक्स भनेर एउटा पेजै छ होइन। तपाईँको माथि पनि धेरै मैले देखिरहेको छु, कतिले जोक्स भन्छन्, कसैले विभिन्न किसिमको उपनाम दिन्छन्। यी सबैलाई तपाईँले कसरी ग्रहण गर्नुभएको छ, कसरी हेर्नु भएको छ?
दुईटा कुरा छ, दुई किसिमले मान्छेले लिन्छ, बुझ्नेले र नबुझ्नेले, फरक फरक ढङ्गले लिन्छ। दोस्रो, जसरी भए पनि केपी ओलीको विरोध गर्नुपर्छ भन्ने मान्यता बोकेर हिँडेका हो, एउटा कथानक बोकेर हिँडेका, कथा बोकेर हिँडेका भन्छौँ नि हामी।
होइन, विरोधलाई एक ठाउँमा राखौँ।
हो,
जस्तो तपाईँको क्यारिकेचर गर्छन्, तपाईँको बारेमा मजाक उडाउँछन्, तपाईँलाई विभिन्न उपनाम दिन्छन्, त्यसलाई तपाईँले कसरी ग्रहण, किनकि मैले चाहिँ कसरी ल्याएको छु भने त्यो राजेश हमाल पेजमा जुन जोक्सहरू आउँछ नि, त्यसलाई चाहिँ मैले नितान्त वस्तुगत हिसाबमा हेर्छु कि त्यसमा ह्युमर पनि देख्छु, त्यसमा कता कता आफूलाई अलग्याएर पनि मैले हेर्छु, र सेन्स अफ ह्युमर छ भने मैले त्यसलाई एकदमै मजाले ग्रहण पनि गर्छु र त्यसलाई अन्य अरू ठाउँमा सम्प्रेषण पनि गरिदिरहेको हुन्छु अझ।
गर्छन्, राम्रो राम्रो।
र मेरो मान्यता के छ भने, हुन त महिला पुरुष दुइटैमा लागु हुन्छ, म पुरुष भए हुनाले पुरुषको पर्सपेक्टिभ भन्छु। यदि लोग्ने मान्छे आफूमाथि अलिकति हाँस्न सकेन भने त्यो लोग्ने मान्छे के लोग्ने मान्छे होइन, आफूमाथि पनि त हाँस्न सक्छ। तपाईँको धारणा के छ?
म के ठान्छु भने अब आलोचना गर्नेहरूको सन्दर्भमा त चर्चिलको एउटा भनाइ सम्झिन्छु म, have you enemy? Good, you have done something. यदि तपाईँले केही नगरेको भए तपाईँको टिका टिप्पणी भन्ने कुरै हुँदैन। थुप्रो मान्छे घरमा बसिराखेका होलान्, केही नगरिराखेका होलान्, तिनको टिका टिप्पणी कसले गर्छ,
आफ्नै परिवारको सदस्यमा त हुन्छ होला नि, सबैको एउटा एउटा सर्कल त हुन्छ।
कसले थाहा पाउँछ त्यो भनेको परिवार बाहेक।
होइन,
अब राजेश हमाल कुश भएको हुनाले कमसेकम चलाउँदाखेरि पनि महानायक हो या होइन त्यो नचलाउँछन्। तर्कको के बनाउँदो रहेछन्, मन नपराउनेले होइन भन्दो रहेछ, हो, मन पराउनेले हो भन्दो रहेछ, कुनै हालतमा मान्दिनँ भन्दो रहेछ। चाहे उसले मान्दा त्यो स्थापित होस् चाहे नहोस्, तर पनि उसले आग्रह राख्दो रहेछ त्यहाँ। यो एउटा प्रवृत्ति हुन्छ मान्छेको। अब बाँकी कुरा जहाँसम्म छ, जीवन भनेको कुनै दुःखपूर्ण ढङ्गले बिताउने चिज होइन। आफूसँग उपलब्ध चिज, खाना खाँदाखेरि दाल भात तरकारी छ, तपाईँको परिवारले चाहिँ दाल भात तरकारी बनाउन जानेको छ, पिज्जा बनाउन जानेको छैन, पिज्जा बनाउने सामग्री पनि छैन, पिज्जा खोजेर हुन्छ? भएको उपलब्ध भएको दाल भात तरकारी अचार, गजब। अब यसै गरी
पिज्जा खानेले त फेरि खाउ नखाउ पिज्जा मात्रै हो, दाल भात खै भन्ला नि त,
भन्ला, त्यसो भएर कोही कोही के खोज्ने कोही के खोज्ने हुन्छन्, तर हामीले जे आफूसँग उपलब्ध छ नि त्यसलाई अधिकतम सदुपयोग गरेर जिन्दगीलाई सहज सरल सुखमय बनाउने हो, जे उपलब्ध छ।
किनकि पिज्जा मात्रै आफैमा उत्कृष्ट त होइन।
त्यसकारण अनावश्यक चिन्ता, नभएका कुराको चिन्ता, भइसकेका कुराको चिन्ता, नभएका कुराको चिन्ता किन लिने भएकै छैन। भइसकेपछि चिन्ता लिएर के हुन्छ, त्यसको सामना गर्नुपर्छ, चिन्ता नगर्ने र प्रसन्न चित्त बाँच्ने, पोजिटिभ थिङ्किङ राख्ने, त्यस ढङ्गले चल्यो भने जिन्दगीलाई सुखी बनाउन सकिन्छ।